हेलो साथीहरू, welcome back to my YouTube channel and स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। मलाई सन्चै छ, तपाईँहरूलाई पनि सन्चै होला। र अहिले चाहिँ हाम्रो दिउँसोको यहाँ 2-3 बजिसक्यो र अहिले म यता घुम्न आइरहेको छु। यो ठाउँ हेरेर थाहा भइसक्यो, म अलिकति आज भिन्न ठाउँमा आएको छु। जुन यहाँबाट देख्न सक्नुहुन्छ यो काठमाडौँभन्दा माथि एकदम तारेभिरमा आएको छु। यहाँबाट चाहिँ काठमाडौँ पुरै यो पुरै गहिरो तल देखिन्छ र म चाहिँ एकदम माथि हाइटमा छु। र अहिले दिउँसो हामी साथी र म आएको छौँ, बाइकमा आएको, बल्ल बल्ल आइपुग्यो। बाटो फेरि यता र उता गन्जागोल रहेछ, बाटै नचिनेर बल्ल बल्ल म्याप हेर्दै आइयो। यो पुरै देखेको डाँडा सब गर्दै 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 हामी यहाँसम्म आएको हो। र माथि आएपछि चाहिँ एकदम रमाइलो ठाउँ रहेछ। र यहाँ यस्तो ठाउँ छ, ल हेर्न सक्नुहुन्छ, पुरै जङ्गलै जङ्गल छ। जुन तारेभिर भनेको चाहिँ यो माथिको यो ठाउँ हो, जुन यो पोइन्ट हो। यहाँबाट अझै माथि छ, माथिसम्म चाहिँ बाइक जाँदैन, हिँड्दै जानुपर्ने हुन्छ। तारेभिरको यो देख्नु भइहाल्यो, यो तारेभिर हो। यहाँसम्म चाहिँ बाइक जान्छ, यहाँबाट चाहिँ हिँड्दै हिँड्दै माथिसम्म पुग्नुपर्ने हुन्छ। तर अब अहिले ढिला भइसक्यो भएर चाहिँ हामी माथि जान सक्दैनौँ, यहाँसम्म मात्र आइयो। अब यहाँ हामी किनकि अब लगभग ढिला भइसक्यो, 3 बज्न लागिसक्यो, त्यो भएर पनि अलिकति समयको अभाव भयो, हामी अलिक छिटो हिँडिएन। त्यही भएर अब यहाँनिर चाहिँ सबै यस्तो छ, रमाइलो छ। यहाँ मान्छेहरू चाहिँ घुम्न आइरहेछन् सबैजना। र अर्को विशेष दिन आज के हो भने आज लोसार पनि पऱ्यो। लोसार भएर चाहिँ सबैको छुट्टी छ, त्यही भएर पनि मान्छेहरू घुम्न आउने यताउति चाहिँ माहौलहरू चाहिँ अलिकति यहाँ रमाइलो रहेछ। यहाँ चाहिँ अहिलेसम्म आएको थिएनौँ हामी, त्यो भएर त्यस एकदम ठाउँ दामी रहेछ। पुरै बाटो चाहिँ अप्ठ्यारो छ, त्यति धेरै अप्ठ्यारो छैन, अलिअलि अफरोड छ यहाँबाट। र यहाँ चाहिँ माथि टक्क हल्का सम्म ठाउँ रहेछ, जहाँ अलिअलि पातलो गाउँ बस्ती पनि रहेछ। ए यस्तो छ यहाँनिर मान्छेहरूको पुरै मकैहरू चाहिँ गाउँको स्टाइलमा टक्क मान्छेहरू हुनुहुन्छ यहाँ। यो सबै रमाइलो छ यहाँतिर। ल म हिँड्दै यहाँ माथि आइरहेको छु। यस ठाउँ एकदम राम्रो। यहाँनिर यहाँ छ ठ्याक्कै तारेभिर, यहाँनिर भयो उइलप तारेभिर यहाँ छ। माथिको यो टुप्पो जुन अब पोइन्ट भइहाल्यो, जुन सबभन्दा यहाँबाट अग्लो ठाउँ। यहाँबाट पनि बाटो छ जान चाहिँ, तर यहाँबाट हिँड्दै सजिलो बाटो हिँड्दै जाने हो। तर आज हामी अलिक ढिला आएको भएर चाहिँ मान्छेहरू पनि खासै यहाँ अलिकति उनै छ, किनकि समय अलिकति अब 3:15 भइसक्यो नि त, त्यो भएर चाहिँ मान्छेहरू चाहिँ छैनन्। तर यो ठाउँको फेमस ठाउँ हो तारेभिर भनेपछि त पहिला पहिला फिल्महरूमा नि गुन्डा सुन्डाहरूले चाहिँ हिरोइनीलाई पक्रेर लिएर चाहिँ तारेभिरमा आइज भन्थे, त्यो ठाउँ हो यो चाहिँ। आज त्यही ठाउँमा आइयो। ल यो चाहिँ लगभग सबभन्दा माथि यही हो यहाँनिर। अब तर त्यो गएर फोटो खिच्ने ठाउँ चाहिँ रहन्छ क्यारे है, अप्ठ्यारो ठाउँमा रहेछ नि त्यो। त्यो चाहिँ एकदम अप्ठ्यारो ठाउँमा रहेछ, जाने चाहिँ कसरी थाहा भएन, त्यो भएर चाहिँ मुस्किल पऱ्यो अलिकति। बाटो चाहिँ अप्ठ्यारो रहेछ त्यहाँ माथि पुग्नलाई। अब यो ढुङ्गा चढ्नु पर्ने रहेछ है, चढ्ने ठाउँ चाहिँ कसरी त भन्दाखेरि यहाँबाट सर्ट सर्ट एकदम गाह्रो छ। ल यहाँबाट यो बाटो हुँदै यस्तो उक्लेर यहाँ पुग्नु पऱ्यो। ल ल ल आऊ आऊ आऊ। ल यहाँबाट उक्लिँदै बाटो त्यस हिँडिरहेको बाटो हो यो। गाउँघरमा यस्तो धेरै हिँड्यो बाख्रा चराउँदाखेरि, यो त हिँडेको बानी मात्र हो, आज पनि हिँडेको छैन कि अलि। ल यस्तो छ बाटो, यहाँबाट यस्तो उक्लिँदै आइयो है। माथि ग्राउन्ड रहेछ यार अलिकति। ल फाइनल्ली माथि आइपुग्नु लाग्यो। तर यस्तो अप्ठ्यारो ठाउँमा रहेछ यो, पुरै परामाथि चाहिँ यो लेखेर राखेर छ। खासै आउनलाई यहाँ अलाउड चाहिँ छैन, जबरजस्ती आइयो। माथि आउन लास्टै गाह्रो, बल्ल बल्ल आइपुग्यो। यहाँ डाँडामा खास आउनु चाहिँ अलाउड रहन्छ, बाटो रहन्छ। उयो बाँदर उक्ले पाराले आइयो, तर गाह्रो चाहिँ गाह्रो रहेछ। यस्तो ढुङ्गै ढुङ्गाको यस्तो छ है, यो भिआइआर भिर छ, यता तारे छ। हामी ठ्याक्कै यसको पछाडिपट्टि बसेको छौँ अहिले शीतलमा। यहाँ ठ्याक्कै घामले छेकिन्छ शीतल छ अलिकति। तर यो ठाउँ आउन चाहिँ रमाइलो छ। यहाँबाट हेर्न चाहिँ पुरै काठमाडौँ भ्याली चाहिँ मस्त देखिँदो रहेछ माथिबाट, त्यो चाहिँ एकदम दामी लाग्यो यहाँबाट हेर्दा चाहिँ। तर हल्का तुवालो लागेको भएर चाहिँ देखिँदैन राम्रोसँग सिटी, तुवालो लागेको छ, त्यही भएर नि म चाहिँ माथि आइपुगेँ। अब चाहिँ ठ्याक्कै लाएर यहाँ त माथि जान सकिँदैन, किनभने यो तारेभिरको ठ्याक्कै फेदमा छौँ हामी। यो तारेभिर भयो जुन मेन भनेको यही हो र यसको ठ्याक्कै फेद यहाँनिर छ। हामी चाहिँ यहाँ छ रोडमा, यहाँसम्म चाहिँ बाइकै आउँछ। तपाईँहरू कोही आउनुभयो भने बाइक साइक लिएर आउनु सक्नुहुन्छ। हामी चाहिँ तलबाट हिँड्दै हिँड्दै आएको भएर चाहिँ थाहा थिएन नि त, बाइक आउँदैन भन्ने ठानेको, तर बाइक आउँदो रहेछ। यो ठ्याक्कै ठाउँ भयो, वरिपरि पुरै जङ्गल छ, तर बाटो अझै अगाडि जान्छ। यो कहाँसम्म पुग्छ भने माथि पनि पुग्छ होला, तर माथि पोइन्टमा चाहिँ गाडी जाँदैन, बाइक जाँदैन, हिँड्नै पर्छ। तर यहाँसम्म चाहिँ आउने रहेछ। अब यहाँबाट हामी अलिअलि फोटोसोटो खिच्छौँ, फर्किन्छौँ। अनि यहाँनिर आउँदाखेरि टक्क चियासिया खाजा नास्ता खानलाई तल एकदम ठाउँमा दामी ठाउँ पनि छ, त्यो अहिले म देखाइहाल्छु। त्यहाँ अहिले हामी चाहिँ नछिर्कन सिधै डाइरेक्ट माथि आएको, तर यहाँभन्दा माथि चाहिँ हामी जान सक्दैनौँ जस्तो लाग्यो। यहाँ मान्छे नि अब अलिअलि छन्, यहाँ रमाइलो छन्, केटाकेटीहरू अलिअलि छन् माथितिर। हामी चाहिँ अब नजाने यहाँभन्दा माथि, यहाँबाट फर्किनु पऱ्यो। अब तलतिर गएपछि अब आज ढिला आइयो, प्लानिङ थिएन, बिना प्लानमा आइयो, त्यही भएर पनि समयको अभावले गर्दा पनि त्यति साह्रो चाहिँ घुमफिर गर्न मिलेन नि त। तर यहाँनिर दामी छ कि जङ्गलै जङ्गल, ए यस्तो छ, सही छ यो चाहिँ। ल हामी यहाँ तल झरिसक्यौँ। अब यहाँनिर खाजासाजा खाना नास्ता खाना तोङमा छ्याङ छ्याङ पाउने ठाउँ यहाँ छ, यहाँ पसल छ, यता छ। अब यतापट्टि गोकर्णेश्वर जाने भयो। अब यताबाट हामी बुढानीलकण्ठ आएको भनेपछि अघि हामी यताबाट आयौँ, अब हामी यताबाट जान्छौँ, किनकि यता छिटो पनि हुन्छ, तर बाटो चाहिँ अप्ठ्यारो छ अरे यतापट्टि, तर हामी त्यतै जान्छौँ। अब यहाँनिर पुरै तोङमा सोङमा हुक्का चलिरहेछ सबैजनाको। यो ठाउँ चाहिँ पुरै गाउँको तरिकाले मकैसकै झुन्ड्याएको बारदालीमा यस्तो रहेछ। यताको ठाउँ चाहिँ रमाइलो रहेछ एकदम माथि, यहाँबाट पुरै काठमाडौँ भ्याली आनन्दले देखिन्छ ल। यताबाट भक्तपुरपट्टि भयो, यतापट्टि आए यो भयो ललितपुर, बिचमा काठमाडौँ भइहाल्यो। यहाँबाट चाहिँ अहिले त अझै तुवालो रहेछ, कुर्दै छ, राम्रोसँग प्रष्ट देख्न सकिएन। अलिक बिहान कि बेलुका, नत्र भने टक्क पानी पर्ने मौसममा चाहिँ यो ठाउँ चाहिँ मस्त खुलेको हुन्छ, एकदम दामी देखिँदो रहेछ कि। अब वैशाख जेठतिर यता आयो भने चाहिँ आउनुपर्छ एकपल्ट, किनकि यो ठाउँमा अझै राम्रोसँग देख्न पाइएन। तल फोटो खिच्दा नि त्यति राम्रो आएन। यो भयो तारेभिर, यहाँ भयो ठ्याक्कै यो टप। अब हामी यहाँबाट निस्किने निस्किने बेला भयो। हामी यहाँ खाजा खान्छौँ ओर्छौँ अनि जानुपर्छ। ए हाम्रो साथी यहाँ चाहिँ मनोज र म आएको हो, यसको मोटरसाइकल यसैमा आएको। टक्क यहाँबाट हामी यो बाटोबाट जाने, यहाँबाट गएर हामी यो जङ्गलबाट योबाट ठ्याक्कै यो यहाँबाट ओर्लेर ठ्याक्कै तल बजारमा त्यो सिटीमा निस्किन्छौँ हामी, जहाँ गोकर्णेश्वर हुन्छ त्यहाँ निस्किएर जानुपर्ने हुन्छ।
त्यहाँ माथि चाहिँ त्यो गुम्बा हो कि कस्तो राम्रो। आउनु जाऊ हामी अन्तरिक्षमै बसेर हेरौँ न ती जुन तारा सजाऊ तिमी आफ्नै रङ्गहरू रचेर पृथ्वी तिमी परी हो यो स्वर्ग होइन।
ल यहाँ पुरै खेतीपाती रहेछ ल हेर्न, यहाँ त धेरै राम्रो ठाउँ रहेछ नि।
यहाँ छ भने यहाँ राम्रो ठाउँ हो नि त।
ल यहाँ यस्तो झाडी झाडीमा घर बनाएको,
हामी विकट ठाउँमै बस्छौँ।
हामी त निकै विकट ठाउँमा रहेछौँ यो हेरी त है।
हामी त कस्तो विकट विकट
यहाँको ठाउँ हेरी त हामी त एकदम विकटमा रहेछौँ नि।
विकट पुरै विकट।
यो सुगम ठाउँ रे त्यहाँ त बाटो गएर पो घडेरीको मूल्य छैन।
भने हाम्रो ठाउँ जति गयो
यहाँ खेत पुरै बाँझो छ यहाँ। ल ओहो, यो चाहिँ यो ठाउँ त यस्तो पो रहेछ ल।
के चिज ल यहाँ ल ल ल ल के चाहियो ल।
ल पुल। बरु हाम्रो गाउँमा खेतीपाती यस्तो हुँदैन, यहाँनिर यत्रो छ तरकारी खेतीपाती।
कहाँ हुन्छ? पानी ल्याउनु कति मेहनत गर्नु पर्छ हेर्न, पानी ल्याउनु।
अनि यहाँ त पानी चाहिँदैन, माटो चिसो भइरहेछ।
कहाँ माथिको बेउ पारी यहाँ गर्न लाग्यो, प्लटिङ हुँदैछ त्यहाँ, सुन्दैन नि हो क्या जग्गा भएको
ल प्लटिङ हुँदैछ त्यहाँ, प्लटिङ हुँदैछ त्यता। अनि जग्गा भयो त्यहाँ त महँगो हुन्छ नि प्लटिङको ठाउँमा त।
प्लटिङ यहाँ सबै ठाउँ पुरै ठाउँ
टनेल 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 पुरै टनेल टनेल रहेछ यहीँ। गोलभेडा तरकारी कुखुरा सुखुरा है।
ल
हेट यता पो रहेछ त अनि।
बसोबास गर्ने ठाउँ नि यता हो।
हामी त्यो ठाउँमा त आएकै रहन्छ है। हेट यो ठाउँ त यस्तो पो रहेछ त अनि। ल ए भगवान्, अघि तामाङ गाउँ त्यस्तै।
ल पुरानो घर देखाइदियो, पुरानो घर देखा
ल पुरानो घर यस्तो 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 घर भएको भए जस्ताले छाके मात्र घर भएको पनि हुन्थ्यो नि यता।
ल। अनि पहिला आएको अनि
हेट तेरी, हामी त धेरै फिका ठाउँ रहेछ।
हामी बिकर होइन, तिम्रो बिकर, हामी बिकर ठाउँ बसेको हो है। हामीलाई
अब अघिको तामाङ गाउँ त्यस्तै डिजाइन तामाङ गाउँ धेरै।
तामाङमा तामाङमा घर भएपछि होटल राखिदिएको त्यहाँ
अनि घरै पछि होटेल चलोस् नचलोस् सटर लाग्दैन, दुई चारवटा कमाइ भइहाल्छ।
लाग्दैन, के मतलब हो र? मान्छे आएपछि बनायो भन्छ।
पुरै काउली तरकारी बन्दा जाबो यस्तो ठाउँ रहेछ है। ल हामी यहाँ मूलपानी आइसक्यो, मूलपानी क्रिकेट ग्राउन्डमा छौँ ठ्याक्कै। र अहिले हामी आएको ठाउँ चाहिँ कहाँदेखि आएको भने म देखाउँछु। यो जुन देखा डाँडो छ नि, ल यहाँबाट आएको हामी, यहाँ गएछौँ हामी। ल यो ठ्याक्कै तारेभिर लेखेर देखिया पनि छ, त्यहाँदेखिबाट हामी अब यहाँ छौँ अहिले। यहाँ हामी चट्ट यहीँ पानीपुरी खानु पऱ्यो, चटपटी खानु पऱ्यो। यहाँ बहिनीले बनाउँदै हुनुहुन्छ। हामी चाहिँ अब यहाँ टक्क खाएर निस्किनुपर्छ यहाँबाट। यता जे जे खायो नि भयो, बदाम छ यहाँ, बदाम खाइदिनु पऱ्यो एउटा यसरी टक्क टिपेर। यहाँनिर चटपटी खाने। यता चाहिँ सुनसान छ माहौल, अब अलिक जाडो जाडो भइसक्यो, त्यही भएर नि आजलाई यति नै। यहाँसम्म हेरिदिनु भएकोमा सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गर्नु होला। नेक्स्ट भिडियोमा फेरि मिलौँला। Bye bye.
आउनु।